ल, अघिल्लो क्लासमा हामीहरूले यो डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेटसँग जोडिएका क्वेसनहरूमा हेर्नु त यहाँसम्मका क्वेसनहरूलाई सल्भ गर्न सिकेका थियौँ भने अब आज चाहिँ हामीहरू हेर्नु त यो क्वेसन र यहाँदेखि तल दिएका केही प्रोब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। हेर्नु त क्वेसन यो पनि अब सजिलो दिएको छ हामीहरूलाई। क्वेसनले के भन्दैछ भनेदेखि म एकचोटि सर पढेर सुनाउँदैछु, यो धेरै नै सजिलो छ है त। हामीहरूले अगाडि जानिसकेको बुझिसकेकै जस्तो क्वेसन छ। The real risk free rate 2% भनेर दिएको रहेछ। हामीहरूलाई के दिएको रहेछ त? रियल रिस्क फ्री रेट। हेर्नु त यो रिस्क फ्री रेट भनेर दिएको रहेछ। रियल रिस्क फ्री रेटलाई केले डिनोट गरिन्छ? यो के स्ट्रिकले डिनोट गरिन्छ। रियल रिस्क फ्री रेट हामीलाई दिएको रहेछ 2%। अनि inflation is expected to be 5% for the next 2 year भन्दैछ है। यो इन्फ्लेसन हेर्नु त, इन्फ्लेसन चाहिँ औसत रूपमा 5% हुन्छ अरे for the next 2 year. Next 2 year भनेको पहिलो र दोस्रो वर्ष भन्न खोजेको है त। ल, त्यही भएर हेर्नु त यो लेखिदिन्छौँ हामीहरू, inflation rate in year 1 and 2, पहिलो र दोस्रो वर्ष। यो I1 is equal to के रहेछ? I2 रहेछ। पहिलो र दोस्रो वर्ष इन्फ्लेसन कति रहेछ त? 5% रहेछ। पहिलो र दोस्रो वर्ष इन्फ्लेसन 5% रहेछ। अनि 8% during the next 3 year भनेर भन्दैछ है त। एन्ड then after भन्दैछ। ल, हामीहरूलाई के भन्नु त? पहिलो 2 वर्ष है inflation is expected to be 5% for the next 2 year. Next 2 year भनेको पहिलो र दोस्रो वर्ष 5% अरे, अनि फेरि 8% हुन्छ अरे during the next 3 year, त्यहाँदेखि पछाडि एन्ड then after भनेर भन्दैछ है त। ल, हामीहरूको next 3 year and then after भनेको छ। अब यो एन्ड then after भनेको यता न उताको कुरा गर्दैछ। गर्न चाहिँ हामीहरूले के बुझ्नु पर्यो भने इन्फ्लेसन रेट नेक्स्ट 2 इयरसम्म, पहिलो 2 वर्षसम्म हामीहरूको 5% हुन्छ अरे, र एन्ड then after त्यहाँदेखि पछाडि 2 वर्षदेखि पछाडि भनेर बुझ्नु पर्यो। ल, त्यहाँदेखि पछाडि यो नेक्स्ट 3 इयर 2 वर्षदेखि पछाडि यो 3 वर्षसम्म चाहिँ 8% हुन्छ अरे भन्दैछ। ल, त्यही भएर हेर्नु त inflation rate in year 3, 4 and 5 भनेर हामीहरू लेख्छौँ। ल, पहिलो 2 वर्षसम्म 5%, त्यहाँदेखि पछाडि यहाँ हेर्नु त पहिलो 2 वर्षसम्म 5%, त्यहाँदेखि पछाडि चाहिँ त्यहाँदेखि पछाडिका 3 वर्ष, त्यहाँदेखि पछाडिका 3 वर्ष भनेको त 3 4 5 भयो, यो 8% दिएको रहेछ। ल, यसलाई भनिन्छ I3 is equal to I4 is equal to के रहेछ? I5 रहेछ। यो हामीहरूको 8% भनेर दिएको रहेछ। अनि assume that the maturity risk premium is 0 for 3 year treasury security भनेर भन्दैछ। भनेको यो 3 वर्षको ट्रेजरी सेक्युरिटीको चाहिँ म्याचुरिटी रिस्क प्रिमियम 0 रहेछ। अब 3 वर्षको ट्रेजरी सेक्युरिटीको 0 भनौँ भने 3 वर्ष वा त्योभन्दा कम्तीको लागि 0 भइहाल्छ है त अटोमेटिकल्ली। ल, यो 3 वर्षको ट्रेजरी सेक्युरिटीको चाहिँ म्याचुरिटी रिस्क प्रिमियम 0 भनौँ भने त्यहाँभन्दा अगाडिका वर्षहरूको पनि के हुन्छ? 0 हुन्छ भनेर हामीहरूले बुझ्नु पर्यो। हेर्नु त maturity risk premium 0 for 3 year treasury security, यो म्याचुरिटी रिस्क प्रिमियम, यो maturity risk premium on 3 year securities, ACC securities, 3 वर्षको सेक्युरिटिजको म्याचुरिटी रिस्क प्रिमियम 3 इयर 3 वर्षको 0 भनौँ भने त्यहाँभन्दा अगाडिको पनि 0 हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो होला हामीहरूले। यो म्याचुरिटी रिस्क प्रिमियम 3 वर्षको सेक्युरिटिजको कति हुन्छ? 0 हुन्छ हैन। अनि फेरि के भन्दैछ भनेदेखि अनि maturity risk premium increase at the rate 1% per year भन्दैछ। अब 3 वर्ष हामीलाई अनि फेरि के भनौँ भने and for treasury bond maturing in more than 3 year, अब 3 वर्षभन्दा धेरैमा म्याचर्ड हुने, अब 3 वर्षको ट्रेजरी सेक्युरिटिजको त 0 अरे म्याचुरिटी रिस्क प्रिमियम। 3 वर्षको 0 भनौँ भने 3 वर्षभन्दा अगाडिको पनि के हुन्छ? 0 हुन्छ। र अब के भन्नु त अनि मोर देन 3 इयर, त्यो 3 वर्षभन्दा बढीको लागि चाहिँ maturity risk premium increase at the rate 3% per year भन्दैछ। अब 3 वर्षभन्दा बढीको लागि चाहिँ म्याचुरिटी रिस्क प्रिमियम कति हुन्छ अरे? इन्क्रिज हुन्छ अरे 1% पर इयर। त्यही भएर हेर्नु त यो maturity risk premium PREMIUM on more than 3 year securities, more than 3 year securities is increase by कति रहेछ त?
यो 1% पर इयर, हरेक वर्ष 1%ले बढ्छ अरे। अब यहाँ हेर्नु ल, एउटा कुरा के हुन्छ भने नि, अब दुईटा कन्डिसन हामीहरू ख्याल गरिराखौँ ल। जस्तै एउटा चाहिँ के हुन्छ भने पहिलो वर्षैदेखि इन्फ्लेसन, जस्तै एउटा कस्तो कन्डिसन हुन्छ भने यहाँ हेर्नु है त, यो एउटा कुरा चाहिँ डिस्कस अब गर्नै मन लाग्यो मलाई पनि। जस्तै एउटा चाहिँ के हुन्छ भने पहिलो वर्षको म्याचुरिटी रिस्क प्रिमियम यति र हरेक वर्ष यतिले नै बढ्छ भनेर दिन्छ क्या। जस्तै यहाँ हेर्नु त, यो पहिलो वर्षको फर्स्ट इयरको पहिलो वर्षको म्याचुरिटी रिस्क प्रिमियम ल 1% पहिलो वर्षको, अथवा ल 1% भनौँ, पहिलो वर्षको म्याचुरिटी रिस्क प्रिमियम 1 र हरेक वर्ष 1ले नै बढ्छ भनिदिन्छ क्या। अब पहिलो वर्षको म्याचुरिटी रिस्क प्रिमियम 1 र हरेक वर्ष 1ले नै बढ्छ भन्यो भने, हरेक वर्ष 1ले नै बढ्छ भन्यो भने म्याचुरिटी रिस्क प्रिमियम 2 निकाल्न, दोस्रो वर्षको निकाल्न 2 into 1 1 is equal to 2 नै हुन्छ। अनि तेस्रो वर्षको निकाल्न नि, तेस्रो वर्षको निकाल्न फेरि 3 into 1 is equal to यो 3 नै पर्सेन्ट हुन्छ। चौथो वर्षको निकाल्न नि, यहाँ हेर्नु त म के भन्दैछु हेर्नु ल, यो 4 इन्टु 1 is equal to यो 4 हुन्छ। अनि पाँचौँ वर्षको निकाल्न के हुन्छ, पाँचौँ वर्षको निकाल्न 4 इन्टु 5 इन्टु 1 is equal to कति हुन्छ, 5 हुन्छ। भन्नुको मतलब पहिलो वर्षको म्याचुरिटी रिस्क प्रिमियम 1 र हरेक वर्ष 1ले नै बढ्छ भन्यो भने दोस्रो वर्षको निकाल्दा 2 इन्टु 1, तेस्रो वर्षको निकाल्दा 3 इन्टु 1, चौथो वर्षको निकाल्दा 4 इन्टु 1, पाँचौँ वर्षको निकाल्दा 5 इन्टु 1 हुन्छ। कस्तो अवस्थामा भन्नु त, पहिलो वर्षको म्याचुरिटी रिस्क प्रिमियम यति हो र हरेक वर्ष त्यतिले नै बढ्दै जान्छ भन्यो भने चाहिँ यसरी हुन्छ। जस्तै 20 वर्षको निकाल्नु भन्यो भने के हुन्छ त, यसमा 20 वर्षको निकाल्नु भन्यो भने म्याचुरिटी रिस्क प्रिमियम 20 वर्षको निकाल्नु भन्यो भने कसरी गरिन्छ त भन्नु त, 20 वर्षको निकाल्नु भन्यो भने 20 इन्टु 1 हुन्छ is equal to 20% हुन्छ क्या, यस्तो हुन्छ। भन्नुको मतलब पहिलो वर्षको म्याचुरिटी रिस्क प्रिमियम एउटा दिएर हरेक वर्ष त्यतिले नै बढ्छ भन्यो भने चाहिँ यसरी गर्ने। अब हरेक वर्ष फरक फरकले बढ्छ भनेर चाहिँ त्यसरी दिँदैन। हरेक वर्ष फरक फरकले बढ्छ भन्यो भने चाहिँ फेरि जोड्दै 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 जानुपर्छ। त्यो टाइपको क्वेसन पक्कै पनि नदिएला है त ल। त्यसको बारेमा छलफल चाहिँ गरौँला गर्न चाहिँ, तर हामीलाई म्याक्सिमम आउने भनेको ल यसरी दिन्छ, पहिलो वर्षको म्याचुरिटी रिस्क प्रिमियम 1 र हरेक वर्ष एकले नै बढ्छ भन्यो भने दोस्रो वर्षको निकाल्दा 2 इन्टु 1, तेस्रो वर्षको निकाल्दा 3 इन्टु 1, चौथो वर्षको निकाल्दा 4 इन्टु 1, पाँचौँ वर्षको निकाल्दा 5 इन्टु 1, बिसौँ वर्षको निकाल्दा 20 इन्टु 1। कस्तो अवस्थामा पहिलो वर्षको म्याचुरिटी रिस्क प्रिमियम दिएर हरेक वर्ष त्यतिले नै बढ्छ भन्यो भने यस्तो हुन्छ। र अर्को कन्डिसन के हुन्छ भने जस्तै म्याचुरिटी रिस्क प्रिमियम 3 वर्षसम्म चाहिँ 0 र त्यहाँदेखि उता चाहिँ एकले बढ्दै जान्छ भन्छ क्या, बुझ्नुभयो नि। यो चाहिँ पहिलो वर्षमा यति र हरेक वर्ष त्यतिले नै बढ्दै जान्छ भन्छ। अर्को कन्डिसन के हुन्छ भने एउटा सर्टेन टाइमसम्म म्याचुरिटी रिस्क प्रिमियम 0 दिन्छ क्या, जस्तै 3 वर्षसम्म 0 दिन सक्छ, 4 वर्षसम्म 0 दिन सक्छ, 5 वर्षसम्म 0 दिन सक्छ, होइन? हो त्यस्तो अवस्थामा ल मानिलिउँ म्याचुरिटी रिस्क प्रिमियम 3 वर्षसम्म 0 छ अनि हरेक वर्ष एकले बढ्दै जान्छ भनौँ भने हो त्यस्तो अवस्थामा नि म्याचुरिटी रिस्क प्रिमियम निकाल्नको लागि, त्यस्तो अवस्थामा म्याचुरिटी रिस्क प्रिमियम निकाल्नको लागि T-3 अनि इन्टु ल 1% यसरी हुन्छ है। यो फर्मुला एप्लाई गर्नु पर्यो। मानिलिउँ म्याचुरिटी रिस्क प्रिमियम 3 वर्षसम्म 0 र हरेक वर्ष एकले बढ्दै जान्छ भनौँ भने T-3, 3 वर्षसम्म 0 भनौँ भने T-3, 4 वर्षसम्म 0 भनौँ भने T-4। अब मानिलिउँ यो 3 वर्षसम्म 0 भनौँ, 3 वर्षसम्म 0 भनौँ नि त भने T-3 गरिदिन्छौँ अनि हरेक वर्ष कतिले बढ्दै जान्छ उतापट्टि। अब हामीहरूले ल चौथो वर्षको निकाल्नु पर्यो भने के गर्छौँ, म्याचुरिटी रिस्क प्रिमियम चौथो वर्षको निकाल्नु पर्यो भने टीको ठाउँमा 4 राख्छौँ माइनस 3 अनि के गर्छौँ 1% गर्दाखेरि यो के हुन्छ, यो घटाउँदा 1 हुन्छ, 1 एकान के हुन्छ, एकै हुन्छ। ल म्याचुरिटी रिस्क प्रिमियम के हुन्छ अब ल दसौँ वर्षको निकाल्नु पर्यो भने, दसौँ वर्षको निकाल्नु पर्यो भने टीको ठाउँमा 10 माइनस 3 हुन्छ अनि फेरि के गर्छौँ 1 गर्दाखेरि कति हुन्छ यो 7% हुन्छ। ल म्याचुरिटी रिस्क प्रिमियम पचासौँ वर्षको निकाल्नु पर्यो भने के गर्छौँ, टीको ठाउँमा 50 माइनस यो 3 हुन्छ अनि के हुन्छ 1 हुन्छ। हो यसरी गर्ने। ल एउटा सर्टेन टाइमसम्म म्याचुरिटी रिस्क प्रिमियम 0 र त्यहाँदेखि उता चाहिँ यतिले बढ्दै जान्छ समान दरमा भन्नु भने चाहिँ यस्तो। ल अर्को के रहेछ, पहिलो वर्षमा यति र हरेक वर्ष त्यतिले नै बढ्दै जान्छ भन्नु भने पहिलो वर्षमा 1 अनि हरेक वर्ष त्यतिले नै बढ्दै जान्छ भन्यो भने दोस्रो वर्षमा 2 इन्टु 1, तेस्रो वर्षमा 3 इन्टु 1, चौथो वर्षमा 4 इन्टु 1 यस्तो हुन्छ। ल नझुकिनु अब। ल मानिलिउँ यहाँनिर म्याचुरिटी रिस्क प्रिमियम 6 वर्षसम्म 0 भनिदियो, 6 वर्षसम्म 0 भनौँ र त्यहाँदेखि उता हरेक वर्ष 0.5 ले बढ्छ भनौँ। 6 वर्षसम्म 0 भनौँ भने, 6 वर्षसम्म 0 भनौँ भने म्याचुरिटी रिस्क प्रिमियम के हुन्छ T-6 गर्छौँ अनि हरेक वर्ष त्यहाँदेखि उता ल 0.5 ले बढ्दै जान्छ भनौँ भने के गर्ने, 0.5 ले मल्टिप्लाई गर्ने। अब हेर्नु त यो अब म्याचुरिटी रिस्क प्रिमियम हेर्नु न, म्याचुरिटी रिस्क प्रिमियम 8 वर्षको कसरी निकाल्ने, यो टीको ठाउँमा हामीहरूको 8 हुन्छ, टीको ठाउँमा हामीहरूको 8 हुन्छ अनि माइनस यो के हुन्छ 6 अनि इन्टु 0.5 हुन्छ। यो भनेको कति आउँछ? 1 आउने रहेछ। यसरी यो भनेको 2 हुन्छ, यो घटाउँदा यस्तो 6 वर्षसम्म 0 भनौँ भने 6 वर्षसम्म 0 भनौँ भने 6 र त्यहाँभन्दा अगाडि त 0 भइहाल्छ है त ल। अब फेरि यहाँ 1 वर्षको निकाल भनेर भन्नुभयो भने 1 वर्षको त 0 हुन्छ नि, फेरि 6 वर्ष वा त्योभन्दा कम्तीको लागि चाहिँ 0। ल मानिलिउँ म्याचुरिटी रिस्क प्रिमियम यहाँनिर ल 40 वर्षको निकाल्नु पर्यो भने टीको ठाउँमा 40 माइनस के हुन्छ 6 हुन्छ इन्टु 0 पोइन्ट के हुन्छ 5% यसरी जानु पर्यो होला। हामीहरूले एउटा सर्टेन टाइमसम्म 0 छ भनौँ भने कहिलेसम्म 0 छ टी माइनस त्यति भनेर हामीहरू देखाइदिन्छौँ हाम्रो सजिलोको लागि। अब हुन त गर्ने टेक्निकहरू अरू अरू पनि छन् छन त, तर हामीहरूले यसरी गर्दाखेरि अलिकति सजिलो हुन्छ जस्तो लाग्छ मलाई। ल हेर्नु ल, यसरी गर्नुभयो भने अलिकति तपाईहरुलाई पनि सजिलै हुनेवाला छ। अब हेर्नु त यो क्वेसनमा हामीहरूलाई के भन्दैछ त भनेदेखि यहाँ के भन्नु हेर्नु त, हामीहरूलाई के भन्नु भनेदेखि यो maturity, assume that the maturity risk premium is 0 for 3 year treasury securities. 3 वर्षको लागि त 0, 3 वर्षसम्मको लागि त 0 हुन्छ अरे हैन। अनि फेरि के भनौँ भनेदेखि 3 वर्षसम्मको लागि 0 and the treasury bond maturing more than 3 year, यो 3 वर्षभन्दा ज्यादाको लागि, 3 वर्षभन्दा ज्यादाको लागि चाहिँ म्याचुरिटी रिस्क प्रिमियम इन्क्रिज हुन्छ अरे, increase at the rate 1% per year, हरेक वर्ष 1% इन्क्रिज हुन्छ अरे। त्यही भएर हामीहरू यसरी लेख्न सक्छौँ, यो म्याचुरिटी रिस्क प्रिमियम, यसलाई म्याचुरिटी रिस्क प्रिमियम यसरी बनाउन सक्छौँ। यो टी माइनस, अब 3 वर्षसम्मको लागि त 0, 3 वर्षसम्मको लागि त 0 र त्यहाँदेखि उता कतिले बढ्छ 1% बढ्छ भनौँ भने यसरी यसलाई हामीहरू इक्वेसनल फर्म्याट दिन सक्छौँ है त ल। यसरी हामीहरू के गर्न सक्छौँ इक्वेसनल फर्म्याट दिन सक्छौँ। 3 वर्षसम्म 0 छ भनौँ भने टी माइनस 3 गर्ने, त्यहाँदेखि उता हरेक वर्ष कतिले बढ्छ त्यसले मल्टिप्लाई गरेर त्यो एउटा इक्वेसनल फर्म्याट बनाइरहने भरे हामीहरूलाई सजिलो हुन्छ यसो गर्दा। अब 10 वर्षसम्म 0 छ भने टी माइनस 10 गर्ने, त्यहाँदेखि उता हरेक वर्ष यतिले बढ्छ भनौँ भने कतिले बढ्छ त्यसले मल्टिप्लाई गरिदिने। अब हामीहरूलाई के भन्दैछ ए नम्बरमा हेर्नु त, what is the yield on 3 year treasury securities, यो 3 वर्षको ट्रेजरी सेक्युरिटिजको यिल्ड कति हुन्छ निकाल्नु भन्दैछ। हामीहरूलाई के भन्दैछ 3 वर्षको ट्रेजरी सेक्युरिटिजको यिल्ड कति हुन्छ निकाल्नु भन्दैछ है त ल। त्यही भएर the yield, यो the yield on 3 year treasury securities, SECURITIS securities, yield भनेको के हो 3 वर्षको ट्रेजरी सेक्युरिटिजको यिल्ड। लगानी कहिले गर्छौँ? आज लगानी गर्छौँ। यिल्ड अथवा इन्ट्रेस्ट रेट भनेको केले डिनोट गरिन्छ? 3 वर्षको भनौँ भने 3, कुन सेक्युरिटिज? ट्रेजरी सेक्युरिटिज। लगानी कहिले गर्छौँ? आज गर्छौँ भने अब यो 3 वर्षको ट्रेजरी सेक्युरिटिजको हामीहरू के गर्छौँ? यिल्ड निकाल्छौँ। हेर्नु त यो यिल्ड भनेको के हो? 3 वर्षको ट्रेजरी सेक्युरिटिज लगानी आज गर्छौँ भने अब ट्रेजरी सेक्युरिटिजको यिल्ड निकाल्ने हामीहरूको फर्मुला के हो? ट्रेजरी सेक्युरिटिजको यिल्ड निकाल्ने हामीहरूको फर्मुला के हो? K asterisk IP plus MRP. Treasury सेक्युरिटिजको yield निकाल्ने फर्मुला के हो त? के स्ट्रिक प्लस आइपी, आइपी कति अब 3 वर्षको निकाल्दैछौँ भने 3 प्लस एमआरपी के हुन्छ? 3 हुन्छ। लु हेर्नु त यो के स्ट्रिक त हामीहरूलाई दिएकै छ क्वेसनले। यो के स्ट्रिक कति दिएको छ? 2% दिएको छ। के स्ट्रिक 2% भइहाल्यो प्लस अब यो आइपी थ्री निकाल्नको लागि 3 ले भाग गर्नु पर्यो। माथि हामीहरूको I1 plus I2 plus के हुन्छ? I3 हुन्छ प्लस अब यो एमआरपी 3 छ त 3 वर्ष वा त्योभन्दा कम्तीको लागि त 0 हो नि त। म्याचुरिटी रिस्क प्रिमियम 3 वर्ष वा त्योभन्दा कम्तीको लागि 0 हो। अब यो गर्दाखेरि कति आयो? यो गर्दाखेरि हामीहरूको कति आउँछ भने यो 2%को 2% आउँछ, 2%को 2% आउँछ प्लस अनि यहाँ गर्दाखेरि तल डिनोमिनेटरमा 3 भयो। I1 I2 I3 कति छ? I1 र I2 त 5 5 हो, I1 र I2 त 5 5 हो, 5 प्लस 5 भइहाल्यो I1 र I2। अनि I3 कति दिएको छ हामीहरूलाई? I3 I4 I5 त एउटै हो, यो भनेको हामीहरूलाई 8 दिएको छ है त ल। भने 5 5 10 8 18, यो गर्दा कति आउँछ? 5 5 10 8ले 18, 18लाई 3ले भाग गर्दा 6 हुन्छ। 6 र अनि 2 जोड्दाखेरि कति हुन्छ? 6 र 2 जोड्दाखेरि हामीहरूको 8% हुन्छ है त। यो 3 वर्षको ट्रेजरी सेक्युरिटिजको यिल्ड भयो। अनि बी नम्बरमा हामीहरूलाई के भन्दैछ? What is the yield on 5 year treasury securities, 5 वर्षको ट्रेजरी सेक्युरिटिजको यिल्ड निकाल्नु भन्दैछ ल। त्यही भएर the yield, यो the yield on 5 year यो ट्रेजरी SECURITIS securities, यो 5 वर्षको ट्रेजरी सेक्युरिटिजको यिल्ड। यिल्ड भनेको के हो? 5 वर्षको ट्रेजरी सेक्युरिटी लगानी आज गर्छौँ भने कसरी निकालिन्छ 5 वर्षको भने यो के स्ट्रिक हुन्छ। अब 5 वर्षको निकाल्दा IP5 हुन्छ प्लस MRP के हुन्छ? 5 हुन्छ। लु हेर्ने अब 5 वर्षको निकाल्दा अब के स्ट्रिक कति छ त लु भन्नु त। के स्ट्रिक भनेको त हामीहरूलाई दिएकै छ, ल मैले तलतिर गरिदिएँ। के स्ट्रिक भनेको हामीहरूलाई दिएकै छ। के स्ट्रिक कति दिएको छ त? 2% दिएको छ, 2% प्लस अब यो IP5 कसरी निकाल्ने? IP5 निकाल्न 5ले भाग गर्ने। अब यसलाई यसरी गर्दा भयो क्या, अघि सिकेकै तरिकाले नि। IP5 निकाल्न अब माथि हामीले I1 I2 I3 I4 I5 गरे पनि भयो, पाँचवटै जोडे पनि भयो, फरक फरक छ भने त जोड्नै पर्छ I1 I2 I3 I4 I5। तर हेर्नु त यो पहिलो र दोस्रो 2 वर्ष त बराबर छ नि त, 2 वर्ष बराबर छ भने I1 into 2 गर्दा हुन्छ क्या। यहाँ अघि पनि हुन्थ्यो, अघि पनि गर्दा हुन्थ्यो। अब मैले चाहिँ यहाँ यसरी गर्ने, पहिलो र दोस्रो वर्ष बराबरी छ भने त्यही I1 into 2 गर्ने। यो पहिलो र दोस्रो वर्षको भयो, पहिलो र दोस्रो वर्षको भयो। अब फेरि तेस्रो वर्षदेखि समान छ नि त, यो तेस्रो वर्षदेखि समान छ नि त, इन्टु अब 5 वर्षमा यहाँ 2 वर्ष भयो भने अब कति वर्ष रह्यो? 3 वर्ष रह्यो क्या। यसरी गरिदिने ल, अलि छिटो हुन्छ। अथवा I1 I2 I3 I4 I5 जोड्दा हुन्छ। I1 र I2 भनेको 5 प्लस 5, I3 I4 I5 भनेको 8 प्लस 8 प्लस 8 हो। त्यसरी गर्दा पनि हुन्छ। यसरी गर्दा अलि छिटो हुन्छ ल। कहिलेकाहीँ त हामीले धेरैवटा लामो लामो समय पिरियडको गर्नुपर्ने हुन्छ नि त, त्यस्तो अवस्थामा फेरि गाह्रो पर्छ है त तपाईँहरूलाई। ल यसरी गर्नु पर्यो। हेर्नु त IP5 निकाल्न 5ले भाग गर्ने। अब I1 र I2 बराबरी छ, त्यही भएर I1 into 2 गर्ने, I1 र I2 भयो त्यसो गर्दा प्लस बराबरी हुँदा है त, प्लस अब I3 देखि फेरि बराबरी छ नि त, त्यही भएर I3 into अब जम्मा 5 वर्षमा 2 वर्ष सक्यो भने अब 3 वर्ष चाहियो नि त। अब म्याचुरिटी रिस्क प्रिमियम 5 वर्षको कति हुन्छ? अब म्याचुरिटी रिस्क प्रिमियम 3 वर्षसम्मको लागि पो त 0, म्याचुरिटी रिस्क प्रिमियम 3 वर्षसम्मको लागि पो त 0। अब हामीले के गर्नु पर्यो? 5 वर्षको निकाल्नु पर्यो। 5 वर्षको चाहिँ कसरी निकाल्नु पर्यो त? 5 वर्ष 3 वर्षभन्दा ज्यादाको लागि त हुन्छ नि त, 3 वर्ष वा त्योभन्दा कम्तीको लागि पो म्याचुरिटी रिस्क प्रिमियम 0 त, 3 वर्षभन्दा बढीको लागि त म्याचुरिटी रिस्क प्रिमियम हुन्छ नि त। अब कति हुन्छ त म्याचुरिटी रिस्क प्रिमियम? हेर्नु त यो म्याचुरिटी रिस्क प्रिमियम यो T minus 3 छ नि त, यो टी को ठाउँमा कति राख्नु पर्यो? 5 राख्नु पर्यो। हामीहरू 5 को निकाल्दैछौँ अनि इन्टु के भयो? 1 भयो है त। ल यसरी गर्नु पर्यो। अघि नै हामीहरूले इक्वेसनल फर्म्याट यो दिइसकेका छौँ। अथवा 3 वर्षसम्मको लागि 0, त्यहाँदेखि उता 1% बढ्छ भने चौथो वर्षमा 1, पाँचौँ वर्षमा 2, त्यसरी गरे पनि भयो। इक्वेसनल फर्म्याट यसरी दिनुभयो भने जति वर्षको पनि निकाल्नको लागि गाह्रो हुँदैन है त हामीहरूलाई। ल यसरी गर्नु पर्यो। हेर्नु त maturity risk premium T minus 3 into 1, 3 वर्षसम्मको लागि 0 छ भनौँ भने T minus 3, 4 वर्षसम्मको लागि 0 छ भनौँ भने T minus 4 भनेर गर्नु पर्यो। अनि हरेक वर्ष कतिले बढ्छ त्यसले मल्टिप्लाई गरिदिने। यो भनेको हामीहरूको 2% भइहाल्यो। प्लस अब I1 कति दिएको छ हेर्नु त, यहाँ I1 भनेको I1 र I2 भनेको त 5, 5 इन्टु कति भयो? 2 भयो। प्लस अब I3 कति दिएको छ? I3 भनेको 8 इन्टु 3, 8 इन्टु 3 डिभाइड बाई के हुन्छ? 5 हुन्छ। प्लस यो 2 इन्टु के भयो? 1 भयो होइन। 5मा 3 घटाउँदा 2 भयो। अब हेर्नु त यो भनेको 2% प्लस हामीहरूको कति आउँछ? 5 दुना 10, 8 तिया 24 होइन, 8 तिया 24 र 10ले 34 हुन्छ। अब क्यालकुलेटरले देखाइदिइहाल्छ, तपाईँहरूले एकैचोटि गर्दा भइहाल्यो। 5 इन्टु 2 प्लस 8 इन्टु 3 गर्दा भइहाल्यो, डिभाइड बाई 5 प्लस यतापट्टि 2 को 2 भयो। अब यो 2% भयो प्लस 34लाई 5ले भाग गर्दाखेरि आउने रहेछ हामीहरूको 6.8, यो 6.8 आउने रहेछ प्लस 2 आउने रहेछ। ल गर्दा 6 2ले 8 2ले 10.8% भनेको चाहिँ हामीहरूको के रहेछ? यो 5 वर्षको ट्रेजरी सेक्युरिटिजको यिल्ड रहेछ है त। The yield on 5 year treasury securities हामीहरूको कति रहेछ? 10.8 रहेछ भनेर हामीहरू यसरी निकाल्न सक्छौँ। अन्तिममा अलिकति सर्ट डिस्क्रिप्सन पनि लेखिदिनु होला। So the yield on 5 year treasury securities is यति भनेर लेखिदिनु होला। अब हेर्नु त, अब हामीहरूलाई क्वेसनले के भन्दैछ अर्को भनेदेखि यो क्वेसन हामीहरूले गरिसकेका छौँ अगाडिकै क्लासमा एक्सपेक्टेसन थ्योरीको होइन, यो तपाईँहरूले अगाडि हेरिदिनु होला, हामीहरूले यो गरिसकेका छौँ है त। ल 6 वर्षको ट्रेजरी सेक्युरिटिजको यिल्ड यति अनि 8 वर्षको सेक्युरिटिजको यिल्ड यति, एक्सपेक्टेसन थ्योरीको होइन यो यिल्डिङ यति from now today during एक्सपेक्टेडवाला त हामीहरूले गरिसकेको छ है त। अगाडि तपाईँहरूले हेरिदिनु होला, अगाडिका क्लासहरूमा तपाईँहरूले हेरिदिनु होला यो क्वेसनलाई। अब हामीहरू जाँदैछौँ अर्को नम्बरमा। हेर्नु त 23 नम्बरको क्वेसनमा जाँदैछौँ। क्वेसन हेर्नु त, यो पनि हामीहरूले गर्न चाहिँ गरिसकेकै हो पहिले होइन, कुन एउटा क्वेसनमा गरेको थियो हामीहरूले, तपाईँहरूले गरिसक्नु भयो पनि होला, तर पनि फर्दर प्र्याक्टिसको लागि हामीहरू यो फेरि एकचोटि यो क्वेसनलाई लिँदैछौँ। ल के भन्दैछ भने assume that the real risk free rate K asterisk 3%। Real risk free rate हामीहरूलाई दिएको रहेछ 3%। यो real risk free rate भनेको, रियल रिस्क फ्री रेट भनेको के स्टिक दिएको रहेछ, यो 3% भनेर हामीहरूलाई दिएको रहेछ। र inflation is expected to be 9% in year 1 भनेर दिँदैछ ल। इन्फ्लेसन हामीहरूलाई दिएको रहेछ हेर्नु त। अब यसरी हरेक वर्षको इन्फ्लेसन तोक्न थाल्यो भने त I1 I2 I3 गर्दै जानुपर्छ नि त। Inflation is expected to be 9%, inflation 9% हुन्छ अरे यो पहिलो वर्षमा। इन्फ्लेसन इन इयर 1 हामीलाई दिएको रहेछ inflation rate in year 1, year 1 पहिलो वर्षको इन्फ्लेसन भनेको I1 हुन्छ। पहिलो वर्षको इन्फ्लेसन कति दिएको रहेछ त हामीहरूलाई? 9% दिएको रहेछ। त्यसै गरी 6% इन इयर 2 भन्दैछ, हामीहरूलाई के दिएको रहेछ यो inflation rate in यो के दिएको रहेछ इयर 2 यानि कि I2 कति दिएको रहेछ 6% भनेर दिएको रहेछ र 5% there after त्यहाँदेखि पछाडि। अब पहिलो र दोस्रो वर्ष दियो होइन, हेर्नु त हामीहरूलाई के दिएछ त 9%, 9% इयर 1 पहिलो वर्ष 9%, दोस्रो वर्ष 6% र 5% there after त्यहाँदेखि उता 5% अरे, त्यहाँदेखि उता मतलब 2 वर्ष पछाडि। त्यही भएर यहाँ लेखिदिन्छौँ हामीहरू यो inflation rate after यो इयर 2, 2 वर्ष पछाडि मतलब 3 वर्ष 4 वर्ष गर्दा इन्फाइनाइट नम्बर अफ इयरसम्म ल, त्यहाँदेखि उता पहिलो र दोस्रो वर्षको दियो, त्यहाँदेखि उता there after हेर्नु त 5% there after, त्यहाँदेखि उता कति दिएको रहेछ यो 5% दिएको रहेछ। अनि assume also that all treasury bond are highly liquid भन्दैछ। All treasury bond highly liquid हुन्छ। हाइली लिक्विड मतलब भनेकै बेलामा बेच्न सकिन्छ भन्न खोजेको क्या, लिक्विड फर्ममा हुन्छ, त्यसले क्यासकै काम गर्छ भन्न खोजेको है त। हाइली लिक्विड हुनु भनेको अधिक तरल हुनु, भनेकै बेलामा बिक्नु, त्यसले क्यासको काम गर्नु, छिट्टो बिक्नु, छिटै बेच्न सकिने किसिमको भन्न खोजेको ल। अनि अब छिटै बेच्न सकिने किसिमको हाइली लिक्विड छ भने यहाँ लिक्विडिटी रिस्क प्रिमियम हुँदैन क्या। यदि भनेको बेलामा बेच्न सकिँदैन भने चाहिँ त्यसमा लिक्विडिटी रिस्क प्रिमियम हुन्छ, भन्ने बित्तिकै बेच्न सकिँदैन भने चाहिँ लिक्विडिटी रिस्क प्रिमियम हुन्छ। तर हाइली लिक्विड छ भन्नुको मतलब चाहिँ नि भनेकै बेलामा बेच्न सकिन्छ क्या। हाइली लिक्विडको मतलब के हो? भनेकै बेलामा तुरुन्तै बेच्न सकिन्छ, भनेकै बेलामा तुरुन्तै बेच्न सकिन्छ भने त्यहाँ लिक्विडिटी रिस्क प्रिमियम हुँदैन। लिक्विडिटी रिस्क प्रिमियम भनेकै के थियो भन्नु त हामीले डिस्कस गरेको। लिक्विडिटी रिस्क प्रिमियम भनेको त जुन सेक्युरिटीमा गरेको लगानी हो त्यसलाई भनेका बेलामा तत्काल बेच्न सकिँदैन भने त्यसलाई लिक्विडिटी रिस्क प्रिमियम भनिन्छ नि त। तत्काल बेच्न सकिएन भने, तत्काल बेच्न सकिन्छ, हाइली लिक्विड छ भने लिक्विडिटी रिस्क प्रिमियम हुँदैन ल। ट्रेजरी बोन्ड के छ अरे? हाइली लिक्विड छ। हाइली लिक्विड मतलब भनेकै बेलामा बेच्न सकिन्छ, भनेकै बेलामा बिक्छ र यो डिफल्ट रिस्क पनि छैन। हाइली लिक्विड छ भनेदेखि लिक्विडिटी रिस्क प्रिमियम पनि छैन, डिफल्ट रिस्क प्रिमियम पनि छैन। ट्रेजरी बोन्डमा त हुँदैन नि त, भने पनि भयो नभने पनि भयो, ट्रेजरी बोन्डमा त liquidity risk premium, default risk प्रिमियमहरू हुँदैन हैन। अनि फेरि के भन्दैछ भने if 2 year and 5 year treasury bond both yield भनेको छ, 2 वर्षको र 5 वर्षको। हेर्नु त यो 2 वर्षको र 5 वर्षको ट्रेजरी बोन्डको दुइटैको यिल्ड चाहिँ 11% छ अरे। 2 वर्षको पनि 5 वर्षको पनि, 2 वर्षको पनि 5 वर्षको पनि। हेर्नु त 2 वर्षको र 5 वर्षको ट्रेजरी बोन्डको यिल्ड 11% छ अरे। The yield on यो 2 year treasury bond, the yield on 2 year treasury bond भनेको यिल्ड भनेको के हो? 2 वर्षको ट्रेजरी बोन्ड लगानी आज गर्छौँ है त ल। यो 2 वर्षको ट्रेजरी बोन्डको यिल्ड पनि 11% छ अरे। अनि त्यसै गरी the yield on हामीहरूलाई अर्को के दिएको रहेछ? यिल्ड अन 5 इयर, 2 वर्षको र 5 वर्षको ट्रेजरी बोन्डको यिल्ड चाहिँ 11% छ अरे। The yield on 5 year treasury bond, यो 5 वर्षको ट्रेजरी बोन्डको यिल्ड भनेको के हो? 5 वर्षको ट्रेजरी बोन्ड लगानी आज गर्छौँ। 5 वर्षको ट्रेजरी बोन्डको यिल्ड कति दिएको रहेछ? 5 वर्षको पनि 11, 2 वर्षको पनि 5 वर्षको पनि। भने what is the difference in the maturity risk premium in the two bond भनेको अब यो दुईटा बोन्डको म्याचुरिटी रिस्क प्रिमियमको डिफरेन्स कति हुन्छ? 2 वर्षको ट्रेजरी बोन्ड र 5 वर्षको ट्रेजरी बोन्डको म्याचुरिटी रिस्क प्रिमियमको डिफरेन्स कति हुन्छ भन्दैछ है त ल। त्यही भएर difference in maturity risk premium for this two bond, यो दुईटा बोन्डको म्याच्युरिटी रिस्क प्रिमियमको डिफरेन्स कति हुन्छ? अब 5 वर्षको बोन्डको म्याच्युरिटी रिस्क प्रिमियम र 2 वर्षको बोन्डको म्याच्युरिटी रिस्क प्रिमियमको डिफरेन्स निकाल्नु पर्यो ल। यसलाई भन्छौँ MRP 5 minus MRP के रहेछ 2, यति यो चाहिँ के रहेछ त वाट, यो चाहिँ कति रहेछ भनेर क्वेसनले हामीहरूलाई भन्दैछ। मैले तपाईँहरूलाई एकचोटि यो पहिले गरेको सेम क्वेसन जस्तो लाग्यो, अब एन्सरै एउटै हो, सङ्ख्यै एउटै हो भनेदेखि चाहिँ हामीहरू फेरि यसलाई फर्दर प्र्याक्टिस नगर्दा भयो है त ल। हामीहरू एकचोटि चाहिँ क्वेसन हेर्छौँ, यो अगाडि हामीहरूले सल्भ गर्न सिकिसकेको जस्तो लाग्यो मलाई। हेर्नु त क्वेसनै सेम छ जस्तो लाग्दैछ। हामीहरूले कहाँनिर गरेका थियौँ भनेदेखि थोरै फरक रहेछ। अब यो यहाँ चाहिँ हामीलाई यो 3 वर्षको ट्रेजरी बोन्डको यिल्ड 7 र 5 वर्षको ट्रेजरी बोन्डको यिल्ड 8% दिएको थियो। What is the difference in maturity risk premium भन्ने क्वेसन गरेको थियो। ठिकै छ ल, यो क्वेसनलाई पनि हामीहरू सल्भ गरौँला ल। थोरै भाषामा अलिकति फरक भयो। हामीहरूलाई के भनौँ, यो 2 वर्षको र 5 वर्षको ट्रेजरी बोन्डको यिल्ड, 2 वर्षको पनि 5 वर्षको पनि ट्रेजरी बोन्डको दुइटैको यिल्ड चाहिँ कति छ अरे, यो 11% छ अरे भने अब के निकाल्नु पर्यो हामीहरूले, यो what is the difference in the maturity risk premium on the two bond, यो दुईटा बोन्ड, यो 5 वर्षको बोन्डको र 2 वर्षको बोन्डको म्याच्युरिटी रिस्क प्रिमियमको डिफरेन्स निकाल्नु पर्यो। अब कसरी निकाल्ने हेर्नु त, कति सजिलो छ यो, कति सजिलो छ। हामीले अब कसरी गर्नु पर्यो भनेदेखि हामीहरूलाई के दिएको छ, एउटा यो 2 वर्षको बोन्डको यिल्ड दिएको छ। हेर्नु त हामीले पहिले अब म्याच्युरिटी रिस्क प्रिमियम निकाल्नु पर्यो नि त, 5 वर्षको र 2 वर्षको म्याच्युरिटी रिस्क प्रिमियमको डिफरेन्स निकाल्नु पर्यो हामीहरूले। यहाँ दुईटा बोन्ड दिएको छ, एउटा 2 वर्षमा म्याच्योर्ड हुने, अर्को 5 वर्षमा म्याच्योर्ड हुने, भने यिनीहरूको म्याच्युरिटी रिस्क प्रिमियमको डिफरेन्स हामीहरूले निकाल्नु पर्ने छ भने अब हेर्नु है त, अब हामीहरूलाई यो जुन यिल्ड दिएको छ नि त, यो यिल्ड दुइटैको यिल्ड बराबरी छ है त, 2 वर्षको पनि 5 वर्षको पनि यिल्ड चाहिँ हामीहरूको के छ, 2 वर्षको पनि 5 वर्षको पनि दुइटैको यिल्ड चाहिँ हामीहरूको 11% छ। अब हेर्नु त, यो जुन हामीलाई यिल्ड दिएको छ नि, यिल्ड दियो भने त्यसकै फर्मुला लगाइदिने ल। यिल्ड दिएपछि हेर्नु त 0K2T, 2 वर्षको ट्रेजरी बोन्डको यिल्ड। अब ट्रेजरी बोन्डको यिल्ड निकाल्ने फर्मुला के हुन्छ भन्नु त, के स्टिक प्लस 2 वर्षको निकाल्दा IP2 plus के हुन्छ, MRP2 हुन्छ हैन। डिफल्ट रिस्क र लिक्विडिटी रिस्क प्रिमियम त ट्रेजरी बोन्डमा हुँदैन, हामीहरूलाई थाहा छ। अब 2 वर्षको ट्रेजरी बोन्डको कति दिएको छ, 2 वर्षको ट्रेजरी बोन्डको 11 दिएको छ। अनि यो के स्टिकको भ्यालु कति दिएको छ भन्नु त, यो हामीहरूलाई के स्टिकको भ्यालु, यो के स्टिकको भ्यालु यो 3% दिएको छ। IP2 कसरी निकालिन्छ भन्नु, IP2 निकाल्न 2ले भाग गर्ने, माथि I1 र I2 हुन्छ हैन। IP2 निकाल्न 2ले भाग गर्ने, माथि I1 र I2 हुन्छ, MRP2 को MRP2 हुन्छ है त ल। किनभने त्यही 5 वर्षको र 2 वर्षको बोन्डको म्याच्युरिटी रिस्क प्रिमियमको डिफरेन्स हामीहरूले निकाल्नु पर्ने छ। अब हेर्नु त, यो 11% को 11% भयो, अब प्लस 3% यता आउँदा माइनस 3% हुन्छ। अब I1 र I2 कति कति छ, I1 र I2, यो I1 र I2 9 र 6 दिएको छ, 9 प्लस 6 डिभाइड बाई 2 प्लस यो के हुन्छ MRP2 भन्ने हुन्छ है त ल। अब यो गर्दाखेरि 8% आउँछ होला, इजिकल 9 6 15, कामुनी के हुन्छ 2 प्लस यो के रहेछ MRP2 भन्ने हुन्छ। भनेपछि अरू यो 8% को 8% यो भागा गर्दाखेरि हामीहरूको के आउँछ त, भागा गर्दाखेरि हामीहरूको 7.5% आउँछ होला हैन, प्लस यो MRP के हुन्छ 2 हुन्छ। अरू यो 8% को 8% माइनस 7.5% is equal to के रहेछ MRP2 भन्ने हुन्छ। देयरफोर हामीहरूको म्याच्युरिटी रिस्क प्रिमियम 2 वर्षको कति रहेछ 0.5, दोस्रो वर्षको म्याच्युरिटी रिस्क प्रिमियम कति आयो त 0.5% आयो। दोस्रो वर्षको म्याच्युरिटी रिस्क प्रिमियम 0.5% आयो। अब यसै गरी अब 5 वर्षको पनि म्याच्युरिटी रिस्क प्रिमियम निकालौँ न त, किनभने म्याच्युरिटी रिस्क प्रिमियमको डिफरेन्स निकाल्नु पर्ने छ नि त। Difference in maturity risk premium, 5 वर्षको ट्रेजरी बोन्डको म्याच्युरिटी रिस्क प्रिमियम र 2 वर्षको ट्रेजरी बोन्डको म्याच्युरिटी रिस्क प्रिमियमको डिफरेन्स हामीले निकाल्नु पर्ने छ भने फेरि हामीहरू गरिदिन्छौँ यसलाई कन्टिन्यू। एगेन हामीहरूलाई के दिएको छ, अब यो 5 वर्षको यिल्ड दिएको छ नि त, 0K5T निकाल्नको लागि हामीहरूको के स्टिक प्लस के हुन्छ IP5 हुन्छ प्लस यो MRP के हुन्छ 5 भन्ने हुन्छ। अर 0K5 भनेको यो 5 वर्षको हामीहरूलाई 11 दिएको छ is equal to अब यो के स्टिक भनेको 3 दिएको छ अनि प्लस IP5 भनेको कसरी हुन्छ, IP5 निकाल्न 5ले भाग गर्ने, IP5 निकाल्न 5ले भाग गर्ने। अब माथि के गर्नु पर्यो, I1 I2 गर्दै 5सम्म जोड्नु पर्यो। यो I1 र I2 फरक छ, यो त जोड्नै पर्यो, I1 plus I2 plus अब हेर्नु त I1 र I2 त फरक फरक छ, जोड्नु पर्यो। I3 देखि त सेम हो नि त, I3 देखि त सेम हो नि त, त्यही भएर यो I3 into के गर्ने, अब 5 वर्षमा यहाँ 2 वर्ष सक्यो भने अब यता 3 वर्ष रह्यो भनेर गुणा गरिदिने ल। उतापट्टि हेर्नु त 5 वर्षमा I1 र I2 2 वर्ष भयो, अब बाँकी 3 वर्ष रह्यो, 3 वर्षलाई कभर गर्नको लागि 3ले गुणा गरिदिने। फेरि यो यहाँ त 3 वर्ष गयो त I1 I2 I3 3 वर्ष गयो त अब 2ले गुणा गर्नुपर्ने होइन भनेर त्यस्तो नभन्नु होला है त। फेरि हामीले कसरी हेर्नु पर्यो, 5 वर्षमा यो जोडिएको हो नि त, अब I3 देखि सेम छ नि त, सेमलाई चाहिँ उता मल्टिप्लाई गरेर हेर्नुपर्ने हुन्छ ल। 5मा 2 वर्ष फरक फरक छ लेख्यो, 5मा 2 वर्ष भयो भने अब 3 वर्ष रह्यो, प्लस म्याचुरिटी रिस्क प्रिमियम 5को म्याचुरिटी रिस्क प्रिमियम कति हुन्छ, 5 हुन्छ भने यो 11% भइहाल्यो। अनि यो प्लस 3 यता आउँदा माइनस 3% हुन्छ। I1 I2 कति दिएको छ हेर्ने त, I1 र I2 भनेको 9 र 6 दिएको छ, 9 र 6 दिएको छ, प्लस I3 देखि कति दिएको छ, I3 भनेको त हामीहरूलाई 5 छ, 5 इन्टु 3 छ, डिभाइडेड बाई के हुन्छ यो 5 हुन्छ, प्लस यो MRP 5 को MRP के हुन्छ 5 हुन्छ। अरू यो गर्दाखेरि हामीहरूको 8% आइहाल्यो। अब यो गर्दाखेरि कति हुन्छ हेर्नु त, 9 प्लस 6 प्लस 5 इन्टु 3 गरिदिने ल। एकैचोटि गर्दाखेरि 9 प्लस 6 प्लस 5 इन्टु 3 गर्दा हामीहरूको एकैचोटि 30 हुन्छ। 9 प्लस 6 प्लस 5 इन्टु 30 एकैचोटि 30 हुन्छ। हो यो माथि पहिले गर्ने ल, पहिले सबै गर्ने 30 हुन्छ। अब त्यसलाई 5ले भाग गर्दाखेरि 6 हुन्छ, 6 हुन्छ प्लस यो MRP के हुन्छ 5 हुन्छ, और यो 8% अनि यो यता आउँदाखेरि के हुन्छ माइनस 6% is equal to के हुन्छ यो MRP के हुन्छ 5 हुन्छ। भनेपछि अब हामीहरूको therefore maturity risk premium 5 वर्षको कति आउँछ यो 2% आउँछ। यहाँ हेर्नु त 5 वर्षको म्याचुरिटी रिस्क प्रिमियम 2%। अब difference in the maturity risk premium, यो म्याचुरिटी रिस्क प्रिमियमको डिफरेन्स निकाल्नु पर्यो हामीहरूले। यो दुईटा 5 वर्षको ट्रेजरी बोन्डको पनि म्याचुरिटी रिस्क प्रिमियम आयो, 2 वर्षको पनि आयो। त्यही भएर अब के गर्छौँ हामीहरू, यो डिफरेन्स इन MRP भनेर लेख्छौँ। यो MRP 5 minus MRP के गर्छौँ 2, MRP 5 भनेको 2%, MRP 2 भनेको 0.5% गर्दाखेरि हामीहरूको कति आउने रहेछ यो 1.5%। यो हामीहरूको कति आयो 1.5% भनेर यसरी आउने रहेछ difference in maturity risk premium of this two securities भनेर हामीहरूले यसरी गर्न सक्ने भयौँ भन्दै ल अब आजको क्लासमा पनि हामीहरूले यति क्वेसन गऱ्यौँ होला। अब तपाईँहरूले अलिअलि गर्दै जानुहोला। हामीहरूले अहिले कति नम्बरको क्वेसन गऱ्यौँ भनेदेखि यो पनि गऱ्यौँ, यो पनि अस्ति गरेको यो क्वेसन गऱ्यौँ होइन। अब आगामी आउने क्लासमा हामीहरू यो र यहाँदेखि तल दिएका अरू क्वेसनहरू गर्दै जानेछौँ है त। ल यहाँदेखि तल दिएका अरू क्वेसनहरू गरौँला। यो त हामीहरूको एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित हो, हामीले अगाडि गरिसकेको छ। अब अर्को क्लासमा चाहिँ हामीहरू यो 24 र यहाँदेखि तल दिएका क्वेसनहरू गर्छौँ। ल यो त हामीले अगाडि गरे जस्तै पनि हो, हेर्नु त यो हामीले अगाडि गरे जस्तै रहेछ। The real risk free rate 3.5%, inflation भनेको 2.8 दिएको रहेछ। अनि आफ्टर टाइम यति यो हेर्नु त there is a no maturity risk premium 8 वर्षको कर्पोरेट बोन्ड। यो ठ्याक्कै क्वेसन हामीले कहाँ गरेका थियौँ भन्नु त, यो ठ्याक्कै क्वेसन यो क्वेसन हामीहरूले ठ्याक्कै कहाँ गरेको थियो भनेदेखि हेर्नु त ठ्याक्कै हामीहरूले यो क्वेसन यहाँनिर गरेको थियो। हेर्नु है त सेम क्वेसन हो ल, यसलाई तपाईँहरूले पुरा गर्नु होला, पुरा गर्न सकिहाल्नुहुन्छ। सबै एउटै हो। हामीलाई यहाँनिर पनि यो रिस्क फ्री रेट यहाँ 2.5% दिएको छ, इन्फ्लेसन 2.8 यो नेक्स्ट 4 इयरसम्म भनेको छ, त्यहाँदेखि उता 3.75 भनेको छ। ठ्याक्कै हामीहरूको क्वेसन त्यही हो, तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ। ल 2.5 को ठाउँमा 3.5, अलिअलि सङ्ख्याहरू चेन्ज छ, अरू केही पनि छैन है त। डिफल्ट रिस्क प्रिमियम यो तपाईँहरूले निकाल्नु होला। र यो क्वेसन पनि हामीहरूले गरिसक्यौँ। अब अर्को आउने क्लासमा हामीहरू एउटा यो क्वेसन गर्नेछौँ। यो पनि हेर्नु त, यो हामीहरूले गरिसकेकै क्वेसन हो। ल यो हामीहरूले सक्यौँ है त, डिस्क्रिप्टिभ एन्सर क्वेसन सक्यौँ। ल हेर्नु त यो हामीले गरिसकेकै हो। यो 3 वर्षको ट्रेजरी बोन्डको यिल्ड चाहिँ 2 पर्सेन्टेज पोइन्ट मोर, यो 3 वर्षको ट्रेजरी बोन्डको यिल्ड 2%ले धेरै छ अरे। अगाडि हामीहरूले दुईटा क्वेसन गरिसकेका छौँ है त यो खालको पनि। ल यो पनि हामीहरूको सकियो भने अब हामीहरू अर्को क्लासमा चाहिँ के गर्छौँ, यो एनालाइटिकल क्वेसनहरू। अब एनालाइटिकल क्वेसनमा पनि अब यो क्वेसन त हामीले गरिसकेको छ, 28 नम्बरको त एक्सपेक्टेसन थ्योरीको हो होइन, अगाडि नै सकिसकेर आएका हौँ। अब अर्को क्वेसनमा चाहिँ हामीहरू यो 27 र यहाँदेखि यो 29 को क्वेसन दुईटा गरेर यो च्याप्टरलाई हामीहरू कम्प्लिटली ओल्ड is गोल्डबाट पनि सक्छौँ। तपाईँहरूले बुकको क्वेसनहरू पनि हेर्दै गर्नुहोला, अलिअलि अलिअलि केही न केही अलिअलि एक दुईवटा क्वेसनहरू डिफ्रेन्स छन् बुकमा, ती क्वेसनहरूलाई हेर्नुहोला एकचोटि र एक्जाम्पलका क्वेसनहरू पनि एक सरोजी तपाईँहरूले हेरिदिनु होला है त।